त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदां सर्वशत्रुविनाशाय दीपकाय नमो नमः। ॐ नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिगणाय नमः। ॐ कलशे वरुणदेवताय नमो नमः। ॐ गं गणपतये नमः। ॐ गणेश्वर्याय नमः। ॐ दिव्ये नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृता। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रिस स्मरामि। जनार्दनः विनायकं गुरुं भानुं ब्रह्मा विष्णुं महेश्वरं सरस्वती प्रणमादो कामार्थसिद्धये। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरिस्तोत्रम। जगज्जालपालं चलत्कण्ठमालं शरच्चन्द्रभालं महादैत्यकालं नभो नीलकायं दुरावारमायं सुपद्मासहायं भजेऽहं भजेऽहं। सदाम्भोधिवासं गलत्पुष्पहासं जगत्सन्निवासं शतादित्यभासं गदाचक्रशस्त्रं लसत्पीतवस्त्रम् असच्चारुवक्त्रं भजेऽहं भजेऽहं। रमाकण्ठहारं श्रुतिव्रातसारं जलान्तर्विहारं धराभारहारं चिदानन्दरूपं मनोज्ञस्वरूपं धृतानेकरूपं भजेऽहं भजेऽहं। जराजन्महीनं परानन्दपीनं समाधानलीनं सदैवानवीनं जगज्जन्महेतुं सुरानीककेतुं त्रिलोकैकसेतुं भजेऽहं भजेऽहं। कृतं नायगानं खगादिशयानं विमूर्तेर्निदानं हरारातिमानं स्वभक्तानुकूलं जगद्वृक्षमूलं निरस्तार्थशूलं भजेऽहं भजेऽहं। समस्तामरेशं द्विरेफावकेशं जगद्बिम्बलेशं हृदाकाशदेशं सदा दिव्यदेहं विमुक्ताखिलेहं सुवैकुण्ठगेहं भजेऽहं भजेऽहं। सुरालीबलिष्ठं त्रिलोकीवरिष्ठं गुरूणां गरिष्ठं स्वरूपैकनिष्ठं सदा युद्धधीरं महावीरवीरं महाम्भोधितीरं भजेऽहं भजेऽहं। रमावामभागं तलानग्रनागं कृताधीनयागं गतारागरागं मुनीन्द्रैः सुगीतं सुरैः सम्परीतं गुणौधैरतीतं भजेऽहं भजेऽहं। इदं यस्तु नित्यं समाधाय चित्तं पठेदष्टकं कण्ठहारं मुरारे।
स विष्णुर्विशोकं ध्रुवं याति लोकं जरा जन्मशोकं पुनर्विन्दते नो। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ विष्णवे नमो नमः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आज 2082 साल वैशाख महिनाको 13 गते आइतबारको प्रातःकालको समयमा स्कन्दमहापुराण अन्तर्गत वैष्णव खण्डका कार्तिक मास माध्यममा छौँ र योभन्दा अगाडि हामीले चोलराज र विष्णुदास चाहिँ ब्राह्मण चाहिँ को विवाद भएको थियो र उनीहरू कसरी चाहिँ विष्णुलोकमा गए भनेर पढेका थियौँ। योभन्दा पछाडिका कथामा हामी अब जान्छौँ। नारदोवाच कदाचित् विष्णुदासोत कृत्वा नित्यविधिं द्विजसपाकमकरोतान्वदहरत्को लक्षित तमदृष्टपशो पाकं पुनरेव करोत तदा सायंकाल सनस्यसौ व्रतभङ्गभयाद्विज। द्वितीयै पुनः साकं कृतया वस विष्णवे उपहारणं कर्तुं गतकोऽप्यहरत् पुनः एवं शतदिनं तस्य पाकं कोऽप्यहरन् नृप ततः स विस्मयः स मनसेव धारयत्। औनित्यं दिव्य खपाकं हरते मम क्षेत्रसन्न्यासिन स्नानं न त्याज्यं मम सर्वथा। पुनः पाकं विधायात्र भुजते यदि चेन्मया सायंकालार्चनं चैव परित्याज्यं कथमभवेत् नैति पाकं विधाय एवं भोक्तव्यं तु मया न तद् अनिवेद्यहरौ सर्वं वैष्णवेनैव भुजते। उपचितोऽहं सप्ताहं तिष्ठम्यत्र स्थित अद्य संरक्षणं सम्यक् पावकक्षेत्र संकरोम्यहम् इति पाकं विधाय सो तथैव लक्षितस्थित तावद्दर्शचण्डालं पाकन्न हरणे स्थितं चुच्छामं दिनवनस्मस्तिं शर्मा वशिषितं तमालोक्य द्विजाभ्यग्र भूत्कृपया नितमानस विलोक्यान्नहरं विप्रतिष्ठतिष्ठेद्यभासत कथमस्नादितदृश्यं गीतमेतद् गृहाण भो इदं वदतं विप्राज्ञ मायन्तं स विलोक्य च वेगाद्धवतस्नित्य मोचितस्य पपातः विदं समीक्षितं दृष्ट्वा चण्डलं सद्विजाग्रणी वेगादभ्यस्य कृपया स्ववसन्तैर्विजयत्। अतो स्थितं तमेवासं विष्णुदासो व्यकुलोकयत् साक्षान्नारायणं देवं गदाधरं तं दृष्ट्वा सात्विकैर्भावे प्रावृत्तोद्देशतमः सत्रं चैव नमस्कर्तुं तदा नालं बभूव स। अथ शक्रादयो देवास्तत्रैव गन्धर्वाप्सरसाभि जगुश्च ननिर्तुर्मुदा विमानसप्तसङ्कीर्णं देवर्षि सदसङ्कुलं गीतवादितनिर्घोषं स्थानं तदभवत् तदा। ततो विष्णुसमालिङ्ग सभक्तं सद्विगतं चारूप्य नामनो माधुनो दत्त्वा नयन् वैकुण्ठमन्दिरम्। विमान वर्षं त्वं गच्छन्तं विष्णुसन्निधं दीक्षितश्लोकनिपतिर्विष्णुसन्तोष वैकुण्ठभुवनं यान्तं विष्णुदासं सविलोक्य स स्वगुरं मुद्गलं वेगा नव्यतं वचो भविद्ज्वलोवाच। यस्पर्धया मया चैव यज्ञदानादिकं कृतं स विष्णुरूपदिग्विप्रो यदि वैकुण्ठमन्दिरं दीक्षितेन मया सम्यक् सतेऽस्मिन् वैषमितया भूतमग्नो कृता विप्रा दानदे प्रणमानस नैवेद्यापि समे देव प्रसन्नो जायते ध्रुवं विष्णुदास्य भक्तैव साक्षात्कारं ददो हरि। तस्मात् दाने च यज्ञेश नैव विष्णु प्रसिद्धति भक्तिर्वपं तस्य निदानं दर्शने विभो गणाभुजतु। युक्ता भगवनेयं सोमभ्यस्तिवासने आबाल्यादीक्षितो यज्ञे ह्यपुत्र त्वमागद्यत। तस्माद्यापि तद्देशे तद् सदा राज्यं सभागिनं तस्य एव जायन्ते तत्कृता वर्तिन यज्ञभटं ततो वेत्य यज्ञकुण्डाद्गतस्थित धीरुच्चैर्व्याजहारसं विष्णुं सम्बोधय सदा। विष्णुभक्तिं श्रीराम देहि मनोवाक्याय गौरवी पदन्दरो सर्वेषामेव पश्यतम्। मुद्गलस्तु तदा क्रोधाच्छिखामुद्पादयत् ततः सद्यापि तत्रो गोत्रे मुद्गलाभिषेका बभू तावता वीरविष्णुकुण्डाग्नौ भक्तवत्सल तमालिङ्गविमानाग्रं समारोहयदर्शित तमालिङ्गसारिव्यं तथा वैकुण्ठमन्दिरं तेनैव स देवसु जगमत्यदर्शविद। नारदवाच यो विष्णुदास स तु पुण्यशीलो यस्थो लभूप ससुली सुशीलनामा यथा भुभौ तत्समरूपभाजौ ध्वस्तो कृतौ तेन रमा प्रियेण। इति स्कन्दे महापुराणे कथनं नाम सप्तमीध्याय। अथ अष्टमीध्याय। धर्मजोवाच।
जयश्च विजयश्चैव विष्णुदातु कृतो मया किन्नुताभ्यं पुराचीर्णं तस्माद् गणवचतु। तृणबिन्दुस्तु कन्यान्यं देवहूत्यां पुरादिज कर्दमस्य तु दृष्टैव पुजतो सम्भवो भवतु। ज्येष्ठो जय कनिष्ठो भूद्विजय चैव नाम तस्यामेव भवत् पश्चात् कपिलो युगधर्मविद्। जयश्च विजयश्चैव विष्णुभक्तिर् सदा निष्ठेन्द्रिय ग्रामो धर्मशीलो भवतु। नित्यमष्टाक्षरी प्याजो जाप्यो विष्णुव्रतकराभवो छाग्रकरं दद विष्णुर् तयो नित्यार्चनी सदा मरुतेन कदाचित् बाहुदोगकर्मणि जग्मतुर्यज्ञकुशलो देवर्षिगणपूजितो जयस्तत्र भवद् ब्रह्मा याजको विजयो भवद् ततो यज्ञविधिं कृष्णं परिपूर्णं च जगतो मरुतो विधस्नाथस्ताभ्यं विद्धं ददो बहु तत्समादाय तो वित्तं जगमतु शासनं पदे यजनाय पृथक् विष्णुर्दक्षिणं तु यतो मुनि तद्वनं दिवजन्तो तु परस्पधाति परस्परम्। जयोद्भविसमो भागक्रियतामिति सतत्र स विजयस भवेन्नैव तद्लब्धं येन तस्य ततो सपञ्जय क्रोधाद्विजयं लुब्धमानसं वित्तं न तदा सेत तस्मात् ग्राहो भवेतिदं भुजस्तस्य तं सर्वं श्रुत्वा सोऽभ्य सबचतं मदं भान्तो सबस्तं मां तस्मान्मादङ्गतं व्रज। ततदाख्य दुर्विष्णुं दृष्ट्वा निदधनि विभुं शाप यस्य निवृत्तिं यो यया चातिरमपतिं जय विजय वचतु। भक्तभावं कथं देवग्रहमातङ्गयोनिगो भविष्यवकृपा सिन्धु तच्छापो विनिवर्तितं। श्रीभगवान् वाच मद्भक्त यो वचो सत्यं न कदाचित् भविष्यति दधि मया विना यथा कर्तुं शक्यते तत्कदाचन। प्रह्लाद वचता संवेप्याविर्भूतो स्वयं पुरा तथा वरिषवाक्येन जातुर्गर्भे स्वयं किल तस्मद्दिवामिव शापा बनुभूय स्वयं कृतो लभेतां मधुं नित्यमित्युक्तं तदधे हरि गणाभुजतु। तद्ग्रहमातङ्गा बहुन्तं गन्धकीटते जातिस्मरतु तद्यो नान्यमपि विष्णुपते स्थितौ कदाचित् स गजस्नातुं कार्तिके गण्डकी तथा तावजग्रातं ग्राह संस्मरन् शापकारणं ग्राहस्तु सजो नाग तस्मरसि सदा तावदाविरभूद् विष्णु शङ्खचक्रगदाधर। ततस्तौ ग्राहमागन्तङ्गौ चक्रं छित्त्वा समुदितौ ततेन बीजसारूप्यं वैकुण्ठमन यद्विभु। तत्प्रभृति सस्थानं हरिक्षेत्रमिति स्मृतं चक्रसङ्घर्षणाद्यस्मिन् ग्रामाणोऽपि लञ्चिता तौ विश्वलोके जयश्च विजयस्तथा नित्यं विष्णुप्रियो द्वास्यो विष्णु यो हि त्वया द्विज। अधस्तमपि धर्मज्ञ नित्यं विष्णुव्रते स्थितः युक्तमासं यर्दं जौपि भवस्य समदर्शनं। तुलामकरमेषेषु प्रातस्नायिन्ददा भव एकादशी व्रते तिष्ठ तुलसी वनपावलक ब्राह्मणान्तकाद्यस्य वैष्णवांसदावज मसूरिमाकामारणानं वेदाङ्कान्य विखादमः। एवं त्वं देहान्ते तद्विष्णु परमं पदं प्राप्नोषि धर्मतं तद्वैधाभयं तावज्जन्मपदा तस्मात् विष्णुसन्तुष्टिकारणाद् यज्ञ न च दानानि न तीर्थान्यधिकानि वै। धन्योऽसि विप्राज्ञ यतस्त्वयै दद् व्रतं कृतं तुष्टिकरं जगद्गुरु। अद्य मुरारी प्रणीयते स्म वीर्यं सलोकतं। नारदवाच यतो धर्मतं तमुपदिश्य विमानगो तया कलहया सार्धं वैकुण्ठभवनं गतौ। धर्मतो ह्यसौ जातः प्रत्ययस्वते स्थितः देहान्ते तद्विभूषणं पर्यं समितो भेदयात् इतिहासमेवं पुरा भवं शृणुते श्रावयते च य भवान् हरिसन्निधिकारिणं मतिं लभते सुकृपया जगद्गुरो। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। स्कन्दे महापुराणे संहितायां द्वितीये वैष्णवखण्डे कार्तिक मास महात्म्ये धर्मदत्त मोक्ष प्राप्ति कथनं नाम अष्टविंशोऽध्याय। अथ एकोनत्रिंशोऽध्याय। श्रीकृष्णवाच इति तद्वचनं श्रुत्वा पृथुर्विस्मितमानस सम्पूज्य नारदं सम्यग् विससर्ज तदा प्रिये। पुरा वन्तिपुरे कश्चित् विप्रासीन् धनेश्वर ब्रह्मकर्म परिभ्रष्ट पापकर्मासु दुर्मति विषादेनान्तरं गच्छन् क्रय विक्रय कारणात् माहिष्मती पुरी मागाद कदाचित् स धनेश्वर माहिषेण कृता पूर्वं तस्मान्माहिष्मती स यस्य प्रगता भाति नर्मदा पापनाशिनी कार्तिकव्रतिनस्तत्र नानादेशगतान्नराद् सदृष्टा विक्रम कुर्वन् मासमेकमुवासस नित्यं नर्मदा तीरे भ्रमणि विक्रय कारणात् तत्स ब्राह्मणान् स्नान जप देवार्चने सिद्धं काञ्चित् पुराणं पठत काञ्चित् श्रवणे रतान् नित्य गायन बाधित्र विष्णु श्रवण तत्परान् उद्यापन विधौ शक्तान् काञ्चित् जागरणे रतान् विप्रगोपूजरतान् दीपदान रतस्तथा स कौतुकाविष्टस्तत्र तत्र धनेश्वर नित्यं परिभ्रमस्तत्र दर्शनस्पर्शभाषणाद् वैष्णवं तथा विष्णोर्नामश्रावादिशोपलभेत्। एवं मासं स्थितस्तस्य नर्मदायास्तटे द्विज तावत् कृष्णाहीनाद्यस्तो विह्वलसपवादस। अथ देहपरित्यक्तं तं वरद समय किं करा यमाज्ञया कुम्भिपाके शिविपुष्टं धनेश्वरं यावत् तत्रासु तावच्चीतलयं तययौ। कुम्भिपाको यथा वह्नि प्रह्लादचे बणात् पुरा यमस्तु कौतुकं दृष्ट्वा प्रपद सानियतं तत्र तावद्भ्यगतस्तत्र नारद प्रासतरं नारदवच दैव्यं निरयात् भोक्तुर्महो ऋणनन्दन यस्मदन्ते संजातं कर्मय निरपायापहं पुण्यकर्मणां कुर्यात् दर्शनस्पर्शभाषणं ततः संरं समाप्नोति पुण्यसन्नियतं नर। सङ्ख्यं तु नैस्तैः संसर्ग कृतवान् धनेश्वर कार्तिकव्रतभीमार्षं तेषां पुण्यं सभाय गयं तस्मात् कामपुण्यो हि यक्षयोनिषिदुभयं विलोक्य निरयन् सर्वान् पापभोगप्रदर्शकान्। श्रीकृष्णवाच इति गतवती नारदेश सौरिस्तद्वाक्य श्रवण विबुधय तत्सुकर्म तद्विप्रं पुनरय नयत् सखिं विङ्करेण तान् सर्वान् निरयण गणान् प्रदर्शयस्मिन्। तदुधनेश्वरं नित्य निरयान् प्रेतवो भवेद् दर्शयं संदूतान् सर्वान्यमानुज्ञाकरसदा प्रेतभोवच। पश्चिमान् निरयन् घोरान् धनेश्वर महाभयान् वेषु पापकर नित्यं पजन्ते यमकिं करै अकामात् पातकं शुष्कं कामार्दाद्रमुदारितम् आदर शुष्कादेवी पापैर्विप्रकारानवस्थितान् चतुराशीति संख्याके पृथक् वेदैरवस्थितान् यत्प्रकीर्णमपां पङ्क्तेयं मलिनीकरणं तथा जातिभ्रंशकरं तद्वधूपतावादसंज्ञकम् अतिपापं महापापं सप्तधा पातकं स्थितम् एवि सप्तसु मध्यन्ते निरेषु यथाक्रमम्। कार्तिकव्रतभीर्यसमात्सङ्गर्गो भवत्तत तव तद्मुनिपचयादिति निरिता निरया खलु। श्रीकृष्णवाच दर्शयतु निरयान् प्रेतपस्तमहरद धनेश्वरं यक्षलोकं यक्षसा तत्र हि धनादस्यानुगस्वयं धनयक्षति विश्रुत। सुतवाच हित्वा वासुदेवो सत्यभामामतिप्रियं साम्यं सन्ध्याविधिं कर्तुं जगाम जनहि गृहं। ब्रह्मवाच एवं प्रभाव खलु कार्तिकोऽयं मुक्तिप्रदो भुक्तिकरस्तस्मात् प्रयं तनेकार्जितपादकानि व्रतस्य संदर्शयतोऽपि मुक्तिम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरि ओम। इति स्कन्दमहापुराणे संहितायां द्वितीय वैष्णव खण्डे कार्तिकमासमाद्ये धनेश्वरी यक्ष जन्म प्राप्ति वर्णनं नामेकोनत्रिंशोऽध्याय। अथ त्रिंशोऽध्याय। नारदुवाच अद्भुतोऽयं तया प्रोक्तो महिमा कार्तिकस्य तु तस्य कर्तुकमामर्थ्यं कथमेतत् कृतं भवेत्। ब्रह्मवाच नास्ति कर्तुं स्वसामर्थ्यमुपायात् प्राप्यते फलं द्रव्यं दत्तं ब्राह्मणाय गृह्यात् फलमुत्तमं यसद्वा वृत्त्यवर्गाद्वा श्रियो वा तत्सकारयेत् तस्मादपि फलं गृहं फलभाग्यजते नर। नारदवाच अदत्तान्यपि पुण्यानि प्राप्यन्ते केनचित् न गजेत् एतदीक्षाम्यहं कृतं कौतुकं मम वर्तते। ब्रह्मवाच अतदान्यपि पुण्यानि सर्वं ते पातकान्यपि येनोपायेन तद्वच्मि शृणुकै स्वैकमना द्विज सुकृतं वा दुष्कृतं वा कृतमेकेन यत्कृते जायते तस्य तद्नास्ते श्वेतायां तु पुरो भवेत् द्वापरे वंशमध्ये तु खलु कर्तैव केवलम्। अज्ञानाद्यस्कृतं सर्वं बाल्ये स्वप्ने तथा फलम् अज्ञानाद्य तारुण्ये बाल्ये तस्य फलं लभेत्। ज्ञानपूर्वं कृतं कर्मम् आजन्मादं तत्फलं सन्मासं पापी सङ्गेन नरपापि प्रजायते। पापिनी वा धर्मिणं वा सत्सङ्गान्दसमासिकं योजनाद्यकपङ्क्तौ च विषांश पुण्यपापयो एकासने द्वयो वा सहस्रांशेन लिप्यते। यो वै यस्यान्यमस्नाति स भुक्ते तस्य किं विषं पादो पापी संसर्गात् षोडशांशो विनश्यति। परस्य तवनाद्यादेकपात्रस्तद्भोजनात् एकशय्या पावरणात् स पुण्यपापयो पुरुषो हरते सर्वं भार्यया पुरुषस्य च अर्धं शिष्या चतुर्सांसं पापं पुण्यं तथैव च भर्तु करी नारी भर्तुरदपि हरेत् यतस्तभग्यं भुज्यात् ददा ददङ्गं हरेत्। वर्षासनं तु यो दत्ते तदर्धाकस्य भागयं वर्षासनार्थं पुण्यं तु भुक्ति वर्षासने नर पुरोहितस्य संसार्थं पङ्वा पुण्यमेव वा यजमानो भुनक्तेव तदं सांसं पुरोहित उद्योगी चानुमन्ता च यस्तोपकरणप्रद षष्ठांशं पुण्यपापानामुपद्रष्टा संसकं यदस्तात् कार्यते कर्म नानस्मस्मै प्रयच्छति विना मृतकशिष्याभ्यं षष्ठांशं पुण्यमाहरेत् व्यवहार तदा प्रीत्या नित्यं सम्भाषणादिभिः। तस्मात् पुण्यपापानां लभते न संशय संसर्ग पुण्ययोगेन एकदन्तो द्विजाधम। नरकान् विधीनान् दृष्ट्वा सर्गं पापप्रददैव हि। नारदवाच इति कार्तिकव्रतमल्पयासं महत्फलं न कुर्वन्ति जना केचित् किमर्थं वै पितामह। ब्रह्मवाच तस्विधै विध धर्माधर्म ससर्जः धर्ममेवानुतिष्ठन्त प्राप्नुवन्ति शुभागतिम् अधर्ममनुतिष्ठन्तो यन्ति दुर्गतिं नरा पुण्यकर्मफलं नाको नरकस्तो विपर्यय तयो पालनकर्तारो दाविव विधिना कृतं शतक्रदो यमौ पुण्यपापानुसारिणौ गुरुतल्पादय पुत्र कामस्य परिता भुवि क्रोधस्य प्रतिघाताद्या लोभस्य न तनया शृणु। ब्रह्मस्वरभरणाद्यश्च इति नरकनायका पिता यमेन तैर्व्याप्ता मनुजा नैव कुर्वते व्रतादि धर्मकृत्यं एतैर्मुक्तः हि कुर्वते श्रद्धा मेधा विघातिन्यो वर्तते वै सर्वदा। ताभ्यां व्याप्तस्तु मनुज विष्णु श्रवणादिकं न करोति सुदुर्मेधा नैनान्तं यन्ति याति वै तमः। कृष्ण न सत्यभाये युक्तं वदामि ते अध्यापनाद्या जनाद्वाप्येकसंवंशनयादपि पुण्यस पुण्यपापानां परोक्षं लभते नरः। एकासनाद्य देकायानां निःश्वासस्यङ्गसङ्गत षडङ्गं फलं भागिष्यन् नियतं पुण्यपापयो श्वसनाद् भाषणाद्वापि परस्य स्तवनादपि रजं पुण्यपापनं नित्यं प्राप्नोति मानव। दर्शनश्रवणाभ्यां च मनुध्यान तथैव च परस्य पुण्यपापनं सदा प्राप्नुयान् नरः। परस्य निन्दा वैशून्यं धिक्कारं च करोति यः तत्कृतं पातकं प्राप्य सपुण्यं प्रददाति सः। कुर्वतः पुण्यकर्माणि सेवं यः कुरुते नरः पत्नीभृतकसेभ्यो यदि न कोऽपि मानव तस्य सेवानुरूपं च द्रव्यं किंचन दीयते सोऽपि सेवानुरूपेण तत्पुण्यफलभाग् भवेत्। एकमग्निस्थितं यस्तु अङ्गेत् परिवेषणं तत्पुण्यस्य षडंशं च लभेदस्तु विलङ्घितः। स्नानसन्ध्यादिकं कुर्वन्य प्रसिद्धवासते सकुर्म पुण्यसाष्टाङ्गं दद्यात् तस्मै विनिषिद्धम्। धर्मोद्देशेन यो द्रव्यमपरं याचते नर तत्पुण्यकर्मजं तस्य धनद्वानुपयत्फलम् अपरित्यस्वरद्रव्यं पुण्यकर्म करोति यः कर्मकृत पापभाग् तत्र नस्तद्भवं भवं फलं नापकृतक्षीणं यस्तु परस्य म्रियते नर धनि पुण्यमादते तदस्यानुरूपतः उदातानुपन्ता च यस्तोपकरणप्रद बलकेश विषष्टांशं प्राप्नुयात् पुण्यपापयो प्रजाभ्य पुण्यपापानां राजा षष्ठांशमुद्धरेत् विशिष्य गुरुदेवभर्ता पिता पुत्र तथैव च सपतेरपि पुण्यस्य युषिदा धर्ममाप्नुयात् दस्यात्मव्रता स च ददति पुष्यकारिणी परहस्तेन दानादि कुर्वत पुण्यकर्मण विना भेदकपुत्रं कर्ता षष्ठा समुद्धरेत् वदितु पति सम्भोक्तु पुण्यं षष्ठा समुद्धरेत् आत्मनो वा परास्यापि यदि सेवं न कारयेत्। इत्थं यददान्यपि पुण्यपापान्यायान्ति नित्यं परसञ्जितानि खलु त्वयं वै नियमो न कार्य कर्तैव भोक्ता खलु पुण्यपापयोः। खलु ज्ञानं दृढं नास्ति खलु गर्वेण सत्क्रिया खलु दम्भान्वितो योगो नश्यतेव न संशय। तपोनिष्ठा पुरा दम्भी सतिशुद्ध प्रभावत पितृपूजा दर्शनेन चोर्जसे विपरं गत। नारदवाच भगवान् श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं विधिं मासुमं मवास्य फलं च यथोचितं। ब्रह्मवाच साधु नारद सर्वं ते यत्पृष्टं प्रभुतेन भक्त्या मतिमतां श्रेष्ठ शृणुष्व मम। सुराणां च यथा विष्णु तपतां च यथा रवि मेरुशिखरिणं तन्देन ते सखिणम् इष्टं सर्वव्रतानां तु तद्वन्मासोपवासनम्। सर्वव्रतेषु पुण्यं सर्वतेषु चैव हि सर्वदानोद्भवं चैव यज्ञेश भूरिदक्षिणै न तत्पुण्यमवाप्नोति यन्मास परिलङ्घनात् गुरुराज्ञं ततो लब्धा कुर्वन्मासोपवासनम्। अधिकिचं च पारकं कृत्वा चान्द्रायणं ततः मासोपवासं कुर्वीत ज्ञात्वा देहबलाबलं। मानवस्तु यदिर्व्यापी नारी वा विदधे मुनि मासोपवासं कुर्वीत गुरुर्विग्रह प्रयतत। आश्विनश्यामले पक्षे एकादश्यामुपोषित व्रतमेतत् गृह्णीयाद् यावतीं सन्दिनानि तु अच्युतस्यालये भक्त्या त्रिकालं पूजयेद्धरिं नैवेद्य धूपदीपादि पुष्पैर्नाम विधैरपि मनसा कर्मणा वाचा पूजयेद् गरुडध्वजं। नरसधर्मनिरता सधवा सजितेन्द्रिया नारी वा विधवा सादि वासुदेवं समर्चयेत् वस्त्वा लोक न गन्धादिश सहितं परिकीर्तितम्। अन्यस्य वर्जयेद् वासं ग्रासानं ब्रह्मोक्षणं व्यार्थभेगं शिरोभङ्गं ताम्बूलं सविलेपनं व्रततु वर्जयेत् सर्वं यच्छाय नेच्छेत् निराकृतं न व्रतस्य वृषेत् कञ्चित् द्वि कर्मस्थं न चालपेत् देवता यतने तिष्ठन् गृहस्थचरेत् व्रतं कृत्वा समासोपवासं तु युक्तविधिना नर अन्यूनाधिकमेवं तु व्रतं त्रिदं संनिधिरेऽपि ततो च देव पुण्यं द्वादशं गणदशं वसुदानाधिभ्यश्चैव भोजयित्वा द्विजोत्तमं दद्यात् लक्षान्तेभ्यः प्रणिपत्य क्षमापयेत्। विपन् क्षमापयित्वा तु सुबीजान् पूज्य च एवं मासोपवासान्ते भित्त्वा बिभ्रान्तयोदश कारदैभ्यं यज्ञमेकादश्यामुपोषित ततो नु भोजयन् बिभ्रान् नमस्कार पुरःसरं ताम्बूलवस्त्रयुग्मानि भोजन साधनानि च योग्यप्रतानि सूत्राणि स्वयं स्ववस्त्रं तथा दत्त्वा चैव द्विजाभ्यग्र पूजयित्वा विसर्जयेत् विधिर्मासोपवासस्य यथावत् परिकीर्तितः। अतः परं प्रवक्ष्यामि नवम्यादिति तिथौ विधि शेषिभ्यो बालखिल्यैश्च प्रोक्तं त्वं शृणु नारद। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। इति श्रीस्कान्दे महापुराणे एकादशी संहितां द्वितीय वैष्णवखण्डे कार्तिकमासमाहात्म्ये दत्त पुण्य पाप फल प्राप्ति वर्णन पूर्वक मासोपवास व्रत विधि कथनं नाम त्रिंशोऽध्याय। अथ एकत्रिंशोऽध्याय बालखिल्याउचु कार्तिके शुक्लनवमी तत्र भूद्भापरमिगं पूर्वापराग्राह्य क्रमादानोपवासयो। अथ कुष्माण्डको नाम अतिदैत्य विष्णुना तद्रुमभिसमुद्भूता बल्यकुष्माण्ड समभवा तस्मात् कुष्माण्डदानेन फलमाविशितं अस्यामेव नवमं तु कुर्यात् कृष्णोत्सवं नर सहसाखोक्तेन विधिना तुलस्या करपीडनं कन्यादानफलं तस्य जायते नात्र संशय। कार्तिकी शुक्लनवमी ममात्म्यपि जितेन्द्रिय हरिविधाय सौवर्ण तुलस्यां सहितं शुभं पूजयेद् विधि भक्त्या व्रतित्रयं एतम् एवं यथोक्त विधिना कुर्यात् वैवाहिकं विधिं ग्रह्यं त्रिरात्रमत्रैव नवम्याद्यनुरोधत मध्याह्न व्यापिनी ग्राह्य नवमी प्रवेदिता तत्र यत्र एकत्र पालयित्वा समद्धयेत् न नश्यति तस्य पुण्यं कल्पकोटिशतैरपि। कनकस्य सुता पूर्वमेकादशं किशोरिका चकार भक्तिदशायं तुलस्युन्बाजं द्विजिं विधिं तेन वैदेव्यदोषेण निर्मुक्ता सुलोचना तस्मात् सायं प्रकर्तव्यस्तुलस्तुन्बाजो विधि अवश्यमेव कर्तव्य प्रतिवर्षं तु वैष्णवे विधिं तस्य प्रवक्ष्यामि तद् यथा साङ्गात् क्रिया भवेत्। विष्णुदुष्प्रयुक्तमां कुर्यात् फलस्य स्वर्णजं शुभं तदर्धादं तदर्धाहं यथाशक्त्या प्रकल्पयेत्। प्राणप्रतिष्ठां कृतैव तुलसी विष्णुरूपयो तत्र स्थापयेत् देवं भुक्त प्रभुतै च सदा देवी उपचारे षोडशभिः पूजयेत् पुरुषोक्तिभिः देशकर्तस्मिता गणेशं तत्र पूजयेत्। पुण्यहं वाचयित्वाथ नन्दिसागं समाचरेत् नन्दिश्राद्धं समाचरेत् वेदवाद्यादीन घोषे विष्णुमूर्ति समानयेत्। तुलसी निकटे सातु स्थाप्य चान्तर्हिता पटे आगच्छ भगवान् देव अर्चयिष्यामि केशव। तुभ्यं दास्यामि तुलसीं करो कामप्रदो भव दद्यात् त्रिवारमर्घ्यं च पाद्यं विष्णुमेव च तथा च मनीयं च त्रियुक्ता च प्रदापयेत्। दत्तो दधिकृतं क्षीरं काश्यपाद्रपदीकृतं मधुपर्कं गृह्णात्वं वासुदेव नमस्तुते। हरिद्रालेपनं कार्यं सर्वं विधाय च गोधूलि समये पूज्यो तुलसी केशव पुनः पृथक् पृथक् कार्यो सम्मुखो मङ्गलं पठेत्। इति दृश्य भास्करे तु सङ्कल्प संवत्सरे सगोत्र प्रवरान्युक्त तथा त्रिपुरसाधिकम् अनधिमघ्य निधन त्रैलोक्य प्रतिपालक ज्ञान तुलसीं विवाह विधिनेश्वर पार्वती बीज सम्भूतं विदां भस्मनि संस्थितं अनादिमध्य निधनं बलवं ददाम्यहं पयोघटेश्च सेवामि कन्या बन्धर्विद्रामय तत्प्रियं तुलसीं तुभ्यं ददामि तुं गृहाण भो। यं दत्त्वा तुलसीं पश्चात् पूजयेत् तत्र जागरणं कुर्यात् विवाहोत्सवपूर्वकं। तत्र प्रभातसमये तुलसीं कृष्णमर्चयेत् वह्नि संस्थापनं कृत्वा द्वादशाक्षरविद्यया पायसाद्यदिलैर्जुह्यादष्टोत्तरशतं तत्र विष्णुशतगीतं कृत्वा दद्यात् पूर्णाहुतिं तथा आचार्यं च समभ्यर्चं होमशेषं समापयेत्। चतुर्वार्षिकान् मासान् नियमो येन यः कृतः कथयित्वा द्विजभेस्तथा अन्यत्परिपूरयेत्। एतं व्रतं मया देव कृतं प्रीते तव प्रभो न्यूनं सम्पूर्णतां यातु त्वत्प्रसादान् जनार्दन। रेवतीर्तुर्यशरणे द्वादशी समिते नर न कुर्यात् पारणं कुर्वन् व्रतं निष्फलतां भवेत्। ततो येषां पदार्थानां वर्जनं तु कृतं भवेत्। मासधवाचौर्ये ब्राह्मणेव समर्पयेत्। तत् सर्वं समश्रीयाद्यद्दं प्रदेशितं दम्पतिभ्यां सहेवात्र भोक्तव्यं च द्विजेश। ततो भुक्त्युत्तरं नायनि गलितानि दलानि च धानि भुक्त्वा तुलस्याश्च स्वयं पापे प्रमुच्यते। दण्डं तथा धात्रीफलं कोगिफलं तथा भुक्त्वा तु भोजनास्यान्ते तस्योच्छिष्टं विनश्यति। त्रिषु न भुक्तं चेदकेकमपि तु ज्ञेय अवश्यं नरसौ नात्र संशय।
ततः सायं पुनः पूज्यान् भिक्षुदण्डैश्च शोभितै तुलसी वासुदेवौ च कृतकृत्यो भवेत् तदा। तद् विसर्जनं कृत्वा दत्त्वा रायादिकं हरे वैकुण्ठं गच्छ भगवान् तुलसी सहित प्रभो। मत्कृतं पूजनं गृह्य सन्तुष्टो भव सर्वदा। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ जनार्दन। एवं विसिद्ध देवैः समाचार्य प्रदापयेत्। मुक्त्यादिकं सर्वमेव कृतकृत्यो भवेन्द्र प्रतिवसन्तु य कुर्यात् तुलसी करपीडनं भक्तिमान् धनधान्यैश्च संयुक्तो भवति निश्चितं। यो लोके परत्रापि विपुलं च यशो लभेद। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। इति स्कन्दमहापुराण 81 संहितायां द्वितीय वैष्णव कार्तिक मास मध्ये कुष्माण्ड नवमी तुलसी विवाह विधि वर्णन नाम 31 अध्याय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। भक्तिसुतौ तौ चरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासिद। हरिशरणं भज हरिशरणं, राम शरणं भज राम शरणं। र अब हामीले 31औं अध्यायसम्मको यो कथा आज पढ्यौँ, पाठ पारायण भयो। र अब यसको हामी अगाडिका कथाहरूमा जान्छौँ। अगाडिको कथामा चाहिँ अब यहाँ के हुन्छ भने जय र विजयको चरित्र कुरा आउँछ। धर्मदत्तले सोध्छन्, मैले सुने कि जय र विजय पनि भगवान विष्णुका द्वारपाल हुन्। उनले पूर्व जन्ममा कुन चाहिँ पुण्य गरेका थिए जसले ती भगवानको समान स्वरूप धारण गरी वैकुण्ठ धाममा द्वारपाल भए। अनि दुवै पार्षदले भन्छन्, ब्रह्मन, पूर्वकालमा तृणबिन्दुकी कन्या देवहूतिको गर्भबाट महर्षि कर्दमको दृष्टिमात्रले दुई पुत्र उत्पन्न भए र उनमा जेठाको नाम जय र छोटोको नाम विजय थियो। र पछि त्यही देवहूतिको गर्भबाट योग धर्मका जान्ने भगवान कपिल पनि उत्पन्न हुनुभयो। र जय र विजय सदा भगवान विष्णुको भक्तिमा तत्पर रहन्थे। ती सधैँ ओम नमो नारायणाय मन्त्रको जप र वैष्णव व्रतको पालन गर्थे। एक समय राजा मरुतले ती दुवैलाई आफ्नो यज्ञमा बोलाउनु भयो। त्यहाँ जय ब्रह्मा बनाइ गए र विजय आचार्य। उनीहरूले यज्ञको सम्पूर्ण विधि पूर्ण गरे। यज्ञान्तको अब वृद्धस्थानको पश्चात राजा मरुतले दुवैलाई धेरै धन दिए। धन लिएपछि दुवैजना आफ्नो आश्रममा गए। त्यहाँ त्यो धनलाई विवाह गर्दा गर्दै दुवैकोमा झगडा भयो। जपले भन्छन्, जयले भन्छन् यो धनलाई बराबर बाँडौँ। विजयले भन्छन् हुँदैन, जसलाई जुन मिलेको छ त्यही बाँडौँ। तब जयले क्रोधमा आएर लोभी विजयलाई श्राप दिए, तिमी ग्रहण गर्नेको समय दिँदैनौ, त्यसले तिमी ग्राह हौ। ग्राह भनेको यो गोही। जयको यो श्रापलाई सुनि विजयले पनि श्राप दिए, तिमीले मदले भ्रान्त भएर श्राप दियो, त्यसैले तिमी मातङ्ग हात्तीको योनिमा जन्म हौ। तत्पश्चात उनले भगवानको शाप निवृत्तिको लागि प्रार्थना गरे। श्री भगवानले भन्नुहुन्छ, तिमीहरू दुवै मेरा भक्त हो, तिमीहरूको वचन कहिल्यै पनि असत्य हुँदैन। तिमीहरू दुवै आफूले दिएको यो शापलाई भोगी फेरि मेरो धाममा प्राप्त हुन्छौ। त्यस्तो भनेपछि भगवान विष्णु अन्तर्ध्यान हुनुभयो र त्यसपछि ती दुवै गण्डकी नदीको तटमा ग्राह र गज भएर बसे। त्यो योनिमा ती दुवै पूर्वजन्मको स्मरण हुँदै रहन्थ्यो र विष्णुको व्रतमा तत्पर रहन्थे। कुनै समय त्यो गजराज कार्तिक मासकोमा स्नानको लागि गण्डकी नदीमा गयो। त्यो समय ग्राहले सापको हेतुलाई स्मरण गर्दै त्यो गजलाई पक्रियो। गागले त्यो गोहीले पक्रेपछि गजराजले भगवान रमानाथको स्मरण गर्यो त भगवान विष्णु शङ्ख चक्र गदा धारण गरी त्यहाँ प्रकट हुनुभयो। उहाँले चक्र चलाई ग्राह गजराज दुवैको उद्धार गर्नुभयो र दुवैले आफ्नो जस्तो रूप पाई दिई वैकुण्ठ धाममा लानुभयो।
त्यहीँदेखि त्यो स्थान हरिक्षेत्रको नामबाट प्रसिद्ध भयो। ती दुवै नै आज विश्वविख्यात जय र विजय हुन्, जो विष्णुका द्वारपाल हुन्। धर्मदत्त, तिमी पनि मात्सर्य र दम्भको त्याग गरी सदावा भगवान विष्णुको व्रतमा स्थिर रहु, समदर्शी बन। तुला, कार्तिक, मकर, माघ र मेष वैशाखको महिनामा सदैव प्रातःकाल स्नान गर, एकादशी व्रतको पालन गर, तुलसीको बगैँचाको रक्षा गर। त्यस्तो गर्यो भने तिमी पनि शरीरको अन्त भएपछि भगवान विष्णुको परम पद प्राप्त गर्छौ। भगवान विष्णु सन्तुष्ट गर्नुहुन्छ र भगवान विष्णुलाई सन्तुष्ट गर्ने तिम्रो यो बसले भन्दा ठुलो कुनै यज्ञ, दान र तीर्थ छैन। विप्रवर, तिमी धन्य हौ जसको व्रतको आधा भागको फल पाई यो स्त्री पनि हामीले द्वारा वैकुण्ठ धाममा लगिन्छे। नारदजी हुनुहुन्छ, राजन, धर्मदत्तलाई यस प्रकार उपदेश गरी ती दुवै विमानचारी पार्षद त्यो कलाहकलाई आफ्नो साथ वैकुण्ठ धाममा लिएर गए। धर्मदत्त जीवनभर भगवानको व्रतमा स्थिर रही देहावसानको पछि उनको आफ्नो दुवै स्त्रीका साथ वैकुण्ठ धाम प्राप्त गरे। यो प्राचीन इतिहासलाई जो सुन्छ सुनाउँछ त्यो जगद्गुरु भगवानको कृपाले उहाँको सान्निध्य प्राप्त गर्छ भनेर कथा आयो। र अब अर्कोमा सांसर्गिक पुण्यले धनेश्वरको उद्धार, अर्काको पुण्य र पापको आशिक प्राप्तिको कारण तथा मास उपवास व्रतको संक्षिप्त विधि छ। भगवान विष्णु कृष्णले भन्नुहुन्छ, हे प्रिय, या सत्यभामालाई नारदजीको मुखबाट कथा सुनि राजा पृथ्वीको मनमा बडो आश्चर्य भयो। उनले नारदजीलाई भली भाँति पूजन गरी विदा गर्नुभयो। पूर्वकालमा अवन्तीपुरीमा धनेश्वर नामका एक ब्राह्मण थिए। उनी क्रय विक्रयको कार्यले घुम्दै घुम्दै कुनै समय माहिष्मतीपुरीमा पुगे, जहाँ पाप नाशिनी नर्मदा नदी सधैँ शोभा पाउँछिन्। त्यहाँ कार्तिकको व्रत गर्नेले धेरै मनुष्य अनेक गाउँबाट स्नान गर्नको लागि आएका थिए। धनेश्वरले ती सबैलाई देखेर आफ्नो सामान बेच्दै एउटा माससम्म, एक महिनासम्म त्यहाँ बसे। सामान बेच्दै बेच्दै त्यहाँ बसे। उनी प्रतिदिन नर्मदाको किनारमा घुमी घुमी स्नान, जप र देवार्चनमा लागेका थिए। ब्राह्मणलाई देख्थे र वैष्णवको मुखबाट भगवान विष्णुको नामको कीर्तन सुन्थे। यस प्रकार नर्मदा तटमा रहँदै जब उनको एक महिना बित्यो, तब एक दिन अकस्मात उनलाई कुनै कालो साँपले डस्यो। त्यसबाट विह्वल भई तिनी भूमिमा गरे। यमदूतलाई बाँधेर कुम्भिका लगरमा हालिदिए। त्यहाँ ऊ झर्ने बित्तिकै सारा कुण्ड शीतल भयो। ठिक त्यसै तर जस्तो पूर्वकालमा प्रभातजीलाई झार्दाखेरि दैत्यको जलाएको आग ठन्डी भएको थियो। त्यसपछि यमराज यो विषयमा पूछताछ गर्न लागे। त्यतिमा नारदजी आउनु भएर भन्नुहुन्छ, सूर्यनन्दन, यिनी नरकको उपभोग गर्ने योग्य छैनन्। जो मनुष्य पुण्य कर्म गर्ने को दर्शन, स्पर्श र उनको साथ वार्तालाप गर्छ, त्यो उनको पुण्यको छैटौँ अंश प्राप्त गर्छ। यी धनेश्वर पनि एक महिनासम्म श्रीहरिको कार्तिक व्रतको अनुष्ठान गर्ने असङ्ख्य मानिसको संसर्गमा रहे र ती सबैको पुण्यांशको भागी भए। यिनको अनिच्छाले पुण्य प्राप्त भएको छ। त्यसैले यिनी यक्षको योनिमा रहन् र पाप भोगको रूपमा सबै नरकको दर्शन मात्र गरी यम यातनाबाट मुक्त हुन्। प्रिय भन्नुहुन्छ यहाँ कृष्णले, जो यो भनेपछि देवर्षि नारद जानुभयो। तब प्रेतराजले धनेश्वरलाई नरकको समीप लानुभयो र सबैले देखाउँदै भन्नुहुन्छ, धनेश्वर, महान भय दिने यी घोर नरकलाई दृष्टि देऊ। यहाँ पापी पुरुष सदा दुधद्वारा पकाइन्छन्। यो नरकको पृथक पृथक 84 भेद छन्। तिमीले कार्तिक व्रत गर्ने पुरुषको संसर्ग प्राप्त गर्यौ, त्यसैको पुण्यको वृद्धि भएकोले यो सबै नरक तिम्रो लागि निश्चित नष्ट भएको छ। यस प्रकार धनेश्वरलाई नरकको दर्शन गराई प्रेतराज उसलाई यक्षलोकमा लानुभयो। त्यहाँ गएपछि त्यो यक्ष भयो। त्यहीँ कुबेरको अनुसार धन यक्षको नामले प्रसिद्ध भयो। सुधीजी भन्नुहुन्छ, यस प्रकार आफ्नो अत्यन्त प्रिय सत्यभामालाई यो कथा सुनाई भगवान श्रीकृष्ण सन्ध्योपासना गर्नको लागि माताको घरमा जानुभयो। ब्रह्माजी हुनुहुन्छ, नारद, यदि कार्तिक व्रत गर्नको लागि आफ्नोमा सामर्थ्य छैन, अन्य उपायले पनि यसको फल प्राप्त हुन्छ। ब्राह्मणलाई धन दिएर कार्तिक मासको उत्तम फल ग्रहण गर। शिष्यबाट, भृत्यवर्गबाट, स्त्री अथवा आफ्ना कुनै विश्वासपात्र मनुष्यबाट पनि व्रतको पालन गराउने।
त्यस्तो गराउने मनुष्य फलको भागी हुन्छ। नारदजीले भन्नुहुन्छ, पितामह, यो कार्तिक व्रत थोरै परिश्रमद्वारा साध्य हुने र महान फल दिनेवाला छ, तर पनि मानिसहरू किन गर्दैनन्? ब्रह्माजी भन्नुहुन्छ, काम, क्रोध र लोभमा वशीभूत भई मनुष्य व्रत आदि धर्म कृत्य गर्दैनन्। जो यिनका मुक्त छन् ती नै धर्म कार्य गर्छन्। यो पृथ्वीमा श्रद्धा र मेधा यी दुवै वस्तु यस्ता छन् जो काम, क्रोध आदिको विनाश गर्छन्। यसमा व्याप्त मनुष्य भगवान विष्णुको श्रवण कीर्तन आदि गर्छन्, तर जसको बुद्धि खोटी छ ती सबै यो गर्दैनन्। यसैले ती अन्धकारपूर्ण नरकमा जान्छन्। पढाउनाले, यज्ञ गराउनाले र एक पन्थीमा बसी भोजन गर्नाले मनुष्य अरूले गरेको पुण्य र पापको चौथाइ भाग प्राप्त गर्छ। एक आसनमा बस्नु, एक सवारीमा यात्रा गर्नु तथा श्वासले शरीरको स्पर्श हुने हुनाले मनुष्य निश्चय नै पुण्य र पापको छैटौँ अंशको फलको भागी हुन्छ। अर्काको स्पर्शले, भाषणले तथा उसको प्रशंसा गर्नाले त्यो मानव सदा उसको पुण्य र पापको दशौं अंश पाउँछ। दर्शन र श्रवणले अथवा मनको द्वारा त्यसको चिन्तन गर्नाले त्यो अर्काको पुण्य र पापको शतांश प्राप्त गर्छ। जो अर्काको निन्दा गर्छ, चुग्लीले खान्छ, त्यसको धिक्कार दिन्छ, त्यो त्यसले गरेको पातकको स्वयं लिई बदलामा उसलाई आफ्नो पुण्य दिन्छ। जो मनुष्य कुनै पुण्य कर्म गर्ने पुरुषको सेवा गर्छ भने यदि त्यसको पत्नी, भृत्य र शिष्यले भिन्नबाट भिन्न छ भने उसको सेवाको अनुरूप केही धन दिनुपर्छ, नत्र भए सेवाको अनुसार त्यो पुण्यात्माको पुण्यफलको भाग हुन्छ। एक पन्थीमा बसेको पुरुषको खाना दिनु समय छोडेर अगाडि बढिजान्छ भने त्यसको पुण्यको छैटौँ अंश त्यो छुट्टो भएको व्यक्तिले पाउँछ। स्नान र सन्ध्या आदि गर्ने समय जुन अर्काकोलाई स्पर्श अथवा अर्काको भाषण गर्छ त्यो आफ्नो कर्मजनित पुण्यको छैटौँ अंश उसलाई दिन्छ। जो धर्मको उद्देश्यले अरूलाई पास गई धनको याचना गर्छ त्यसले त्यो पुण्य कर्मजनित फलको भागी त्यो धन दिनेवाला पनि हुन्छ। जो अर्काको धन चोराएर उसको द्वारा पुण्य कर्म गर्छ त्यो कर्म गर्ने पनि पापी हुन्छ र जसको धन चोराएको छ त्यो कर्ममा लगाएको जान्छ, त्यही उसको पुण्य फल प्राप्त गर्छ। जो अर्काको ऋण चुकाए बिना मर्छ त्यो पुण्यले उसको पुण्यमा त्यो धनी आफ्नो धनको अनुरूप हिस्सा बाँड्छ। जो बुद्धि दिने, अनुमोदन गर्ने, साधन सामग्री दिने तथा बल लगाउने छ त्यो पनि पुण्य पापमा छठौँ अंशको ग्रहण गर्छ। प्रजाको पुण्य र पापमा छठा अंश राजा लिन्छन्। यस प्रकार शिष्यले गुरु, शिष्यबाट गुरु, स्त्री तथा उसको पति र पुत्रबाट उसको पिता पुण्यको पाप छैटौँ अंश ग्रहण गर्छन्। स्त्री पनि आफ्नो पतिको मनको अनुकूल चल्ने र सदा उसलाई सन्तुष्ट राख्ने भने त्यसको पुण्यको आधा भाग प्राप्त गर्छ। जो अर्काको हातबाट दान आदि पुण्य कर्म गर्छ त्यसको पुण्यको छैटौँ अंश त्यो कर्ताले पनि लिन्छ। परन्तु यदि त्यो पुत्र अथवा भृत्य छ भने षष्ठांशको भागी हुँदैन। वृत्ति दिने पुरुष तथा वृत्ति भोग्ने पुण्यको छैटौँ अंश लिन्छ। किन्तु यस्तो तब हुन्छ जब त्यो वृत्ति भोग्ने आफ्नो यो अर्काको सेवा गर्दैन, गराउँदैन। यस प्रकार अर्काको द्वारा सञ्चित गरिएको पुण्य पाप बिना दिए पनि आउँछ। पूर्वकालमा एक दम्भी तपस्वी पतिव्रता स्त्रीको शुद्ध प्रभावले पिता माताको पूजा देख्नाले कार्तिक व्रतको सेवन गर्नाले उत्तम लोकको प्राप्त भइन्। नारद भन्नुहुन्छ, भगवान, म मासोपवासको विधि र त्यसको फलको यथोचित वर्णन सुन्न चाहन्छु। ब्रह्माजीले भन्नुहुन्छ, नारद, जस्तो देवतामा भगवान विष्णु श्रेष्ठ हुन्छन् त्यसै प्रकार सम्पूर्ण व्रतमा यो मासोपवास व्रत श्रेष्ठ छ। आफ्नो शरीरको बलाबललाई सम्झी मासोपवास व्रत गर्नुपर्छ। आश्विनको शुक्ल पक्षको एकादशीमा उपवास गरी 30 दिनको लागि यो व्रतलाई ग्रहण गर्ने र त्यति दिनमा भगवानको मन्दिरमा गई तिनै समय भक्तिपूर्वक नैवेद्य, धूप, दीप तथा नाना प्रकारको पुण्यले मन, वाणी र क्रियाद्वारा भगवान गरुडध्वजको पूजा गर्ने, स्वधर्मपरायण मनुष्य र आफ्नो इन्द्रियको वशमा राख्ने सौभाग्यवती अथवा विधवा स्त्री भगवान वासुदेवको पूजा गर्ने, अर्काको अन्न ग्रहण नगर्ने परन्तु स्वयं अर्काकोलाई अन्न दिने, व्रतस्थ पुरुष शरीरमा उबटन लगाउने, मस्तकमा तेल मास लगाउने, पान खाने र चन्दन आदिको लेप गर्न छोडिदिने, त्यसको बिना अन्य निषिद्ध वस्तुको पनि त्याग गर्ने, व्रतको पालन गर्नेवाला मनुष्य विपरीत कर्ममा लगेरहने किसी मनुष्यलाई स्पर्श नगर्ने र उसँग वार्तालाप पनि नगर्ने, गृहस्थ पनि देव मन्दिरमा रही व्रतको आचरण गर्ने, यथोक्त विधिले मासोपवास व्रत पुरा गरी द्वादशीमा परम पवित्र भगवान विष्णुको पूजन गर्ने, दक्षिणा दिने, मासोपवासको अन्तमा 13 ब्राह्मणलाई वर्ण गरी वैष्णव यज्ञ गराउने, तत्पश्चात ब्राह्मणलाई भोजन गराउने र उनीहरूलाई ताम्बुल सहित दुई दुई वस्त्र दिई पूजनपूर्वक विदा गर्ने। यस प्रकार मासोपवासको विधि बताएको छ भनेर भन्नुहुन्छ। र हामीले आजको यो कथालाई यहीँ नै समाप्त गऱ्यौँ र भोलि हामी तुलसी विवाह र भीष्म पञ्चक व्रतको विधि एवं महिमा आदिका कथाबाट सुरु गर्दैछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ नमो भगवते वासुदेवाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुलेतं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्तजन के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे दुख विनसे मन का, प्रभु दुख विनसे मन का, सुख संपत्ति घर आवे अस निकेतन का। ओम जय जगदीश हरे। दीन बंधु दुख हरता तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे, अपने हाथ बढ़ाओ अपने शरण पड़ाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ पाप हरो देवा, प्रभु कष्ट हरो देवा, श्रद्धा भक्ति बढ़ाओ संतन की सेवा। ओम जय जगदीश हरे। युग पालन करतो अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस भूमि रहा करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। जय शिव ओंकारा हर शिव ओंकारा, ब्रह्मा विष्णु महेश्वर अर्धांगी धारा। ओम जय शिव ओंकारा। वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतो त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं। घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस् त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। यान्तु देवगणाः सर्वे पूजामादाय मामकिम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ उदासीन। ॐ असतो मा सद्गमय तमसो ज्योतिर्गमय मृत्योर्मामृतङ्गमय। ॐ शान्तिः शान्तिः शान्तिः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ।